सूर्याश्वैर्मसजस्ततः स गुरव शार्दूल विक्रीडित। 12औं अक्षरमा विश्राम अनि बाँकी 7 अक्षरमा गएर पूर्ण विश्राम। 19 अक्षरको शार्दूल विक्रीडित छन्द हुन्छ। शार्दूल भनेको बाघ, बाघले यसरी झम्टिँदै यस्तो यस्तो तरिकाले हिँड्दाखेरिको जुन उसको गति हुन्छ त्यसलाई आधार मानेर छन्दको नाम बनाइएको छ शार्दूल विक्रीडित, बाघको खेलाइसँग। आउनुहोस्, भाषा भन्ने कविता आज हामी दुष्यन्त भट्टराईको कविता, त्यही शार्दूल विक्रीडित छन्द कसरी वाचन गरेर सिक्दै पनि जाउँ, सुन्दै पनि जाउँ। यो ब्रह्माण्ड समस्त जीवनहरू साँच्चै चमत्कार हुन्, सारा चाल चलाउने प्रकृति नै उम्दा कलाकार हुन्। हामी आपसमा समाहित हुने 12 अक्षर एउटा यही माध्यम, भाषा मानवको विशेष सृजना गर्ने बनो साधन। 12 + 7। भाषा हो मन पोखिने वचनमा पाना मसीमा पनि, भाषा हो मन जोखिने हृदयमा गाना कसीमा पनि। भाषा जीवन हो र भाव पनि हो, भाषा स्वयं जिन्दगी। भाषाले मन जोड्छ बढ्छ गरिमा, सद्भावना सादगी। भाषा केवल बोल्नु मात्र नभई उद्गार हो भित्रको। भाषा मौन रहोस् तथापि बुझिने आभास हो भित्रको। भाषा एक हुँदा र चिन्तन छुँदा हट्नेछ सारा भय। भाषा सेवकको रहोस् कलममा, होस् काव्यमा तन्मय। बोली होस् मधु शब्द हुन् गहकिला। 12 अक्षर। बोली होस् मधु शब्द हुन् गहकिला। बाँकी 7। संस्कार होस् उत्तम, होस् आचार विचार धर्म पथको, मानोस् खुसी जीवन। छानी शब्द बुझेर बोल्न सकिए पीडा हुने विस्मृत। भाषाबाट कला र संस्कृतिहरू हुन्छन् सदा झङ्कृत। सच्चा साधकबाट दूर रहने गर्दैन यो सिर्जना। कच्चा साधक साथमा बहकिने गर्दैन यो सिर्जना। भाषाको स्थिति फूल हो यदि भने सौन्दर्य हुन् अक्षर। बासना शब्द भए पराग कण हुन् आत्मा हुडल्ने स्वर। धरतीबाट सिके वन भनिन्छ कसरी यो जिन्दगी उर्वर। हेर्दै बाँस सिके बढे पनि सधैँ होस् दृष्टिमा यो धरा। अग्लो बन्नु निमित्त हो तर अझै झुक्दा हुने गौरव। सिक्ने काम गरेर जीवन भयो आफै नयाँ पुस्तक। यस्ता शब्द बगुन कि काव्य रसको। 12 अक्षर। यस्ता शब्द बगुन कि काव्य रसको। हेर्नु त बाघ झम्टे जस्तो। यस्ता शब्द बगुन कि काव्य रसको आनन्द यात्रा गरी लागो सिर्जनमा घना हृदयको आवाज वर्षेसरी। मात्रै होस् शुभ साधना दिन दिनै सद्भाव वर्षाउँदै। भाषा मात्र बनोस् दिवाकर नयाँ न्यानो उज्यालो दिँदै। भाषा मात्र बनोस् दिवाकर नयाँ न्यानो उज्यालो दिँदै, न्यानो उज्यालो दिँदै। दुष्यन्त भट्टराई। धन्यवाद।